नेकपा एमालेबाटै दुई पटकसम्म राष्ट्रपति बनिसकेकी विद्यादेवी भण्डारी पार्टीको नेतृत्वमा पुग्ने आकांक्षामा थिइन्। तर केपी शर्मा ओलीले उनको सदस्यता नवीकरणमै रोक लगाएर पार्टीको ढोका बन्द गरिदिएपछि उनको महत्वाकांक्षा पूरा हुन सकेन। फलत एमालेको जारी 11औं महाधिवेशनमा उनले आफ्नो पक्षबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई चुनावी मैदानमा उतारेकी छिन्। एमालेमा इतिहास रच्ने गरी अबको अध्यक्ष महिला हुने चर्चा विगतमा पार्टी वृत्तमा बाक्लै रूपमा चलेको थियो। तर समावेशिता र समानताको वकालत गर्ने एमाले 11औं महाधिवेशनमा महिला पदाधिकारी व्यवस्थापनमा भने चुकेको छ। महाधिवेशनमा महिलाको सहभागिता सीमित मात्र छ। देशभर प्रतिनिधि छनौटमा महिलाको सहभागिता उल्लेख्य रहे पनि पदाधिकारीमा 4 जना महिलाको मात्र उम्मेदवारी परेको छ। गोदावरीमा गत भदौमा सम्पन्न विधान महाधिवेशनबाट प्रतिनिधित्वको सुनिश्चितता गर्दै 15 पदाधिकारी बनाउने निर्णय भएको थियो। तर अध्यक्ष ओलीले आकांक्षी व्यवस्थापनका लागि पदाधिकारी संख्या बढाएर फेरि 19 पुर्याए, तर त्यसमा महिला आरक्षण कोटा भने अट्न सकेन। एमालेकी प्रभावशाली महिला उपाध्यक्ष समेत भइसकेकी अष्टलक्ष्मी शाक्यले अब आफू कुनै पदमा उम्मेदवारी नदिने भन्दै राजनीतिबाटै सन्यास लिएकी छिन्। शाक्यको प्रस्तावमा पोलिट ब्युरो सदस्य रहेकी डाक्टर बिन्दा पाण्डे एकैपटक उपाध्यक्षमा उम्मेद्वार बनेकी छिन्। उपाध्यक्ष पदका लागि 5 सिटमा 11 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्, तर उपाध्यक्ष पदमा महिला उम्मेद्वारका रूपमा डाक्टर बिन्दा पाण्डे मात्र एक्लै प्रतिस्पर्धी हुन्। दुवै प्यानलबाट गरी 11 उम्मेदवारी परे पनि ओली प्यानलबाट उपाध्यक्षमा एकजना पनि महिला उम्मेद्वार नउठाइनुले पार्टीभित्र महिला प्रतिनिधित्वप्रति गम्भीर प्रश्न उठेको छ। पार्टीमा महिला सहभागितामा जोड दिँदै आएकी शाक्यले केही दिन अघि मात्र अध्यक्ष ओलीले महिलालाई सधैँ अपमान गरेर पार्टीमा अघि बढ्न रोकेको आरोप लगाएकी थिइन्।
एउटा पूर्व राष्ट्रपति परमाधिपति पनि भन्छौँ, देशको संरक्षक पनि भन्छौँ, यो संविधानको संरक्षक पनि भन्छौँ, सम्मान गरेको रहन्छ। धामी झाँक्री भनेको के हो? यस्तो अपमान गर्न पाइन्छ? एउटा महिलालाई, सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हद भनेको यो नेतृत्वलाई सुहाउँदैन, यो नेतृत्वलाई गर्नै हुँदैन। तर गर्नुहुन्छ, कसले गर्नुहुन्छ? केपी कमरेडले गर्नुहुन्छ, केपी ओलीले गर्नुहुन्छ। किन उहाँमा सोचै छैन, महिलाप्रति हेर्ने दृष्टिकोणै छैन, महिलालाई अपमान गरेको गरै छ। यो सबै तमाम कुराहरू भनिराख्नु परेन।
यसअघिको 10औं महाधिवेशनमा पदाधिकारीमा 2 जना महिला, उपाध्यक्षमा अष्टलक्ष्मी शाक्य र सचिवमा पद्मा अर्याल निर्वाचित भएका थिए। अहिले महिला आरक्षणको व्यवस्था नभएकाले पाण्डेले उपाध्यक्षमा निर्वाचित हुन 11 उम्मेद्वारमध्ये उत्कृष्ट 5मा पर्नुपर्नेछ। यसरी उपाध्यक्ष भइसकेका अनुभवी नेताहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने भएकाले उनको जित सहज देखिँदैन। तर दुवै समूहका 11 उम्मेद्वारमध्ये एकल महिला उम्मेद्वार बनेकी पाण्डे एमालेमा प्रभावशाली महिला नेत्री हुन्। एमालेको 10औं महाधिवेशनबाट सचिव बनेकी पद्मा अर्याल उपाध्यक्ष वा उपमहासचिवमा उम्मेदवारी दिने चर्चा रहे पनि फेरि सचिव पदमै थन्किएकी छिन्। ओली पक्षबाट 19 पदाधिकारीमध्ये एकजना महिलाका रूपमा फेरि पनि उनी सचिवमै दोहोरिन लागेकी छिन्। केन्द्रीय सदस्य रचना खड्काले पोखरेल समूहबाट सचिवमा उम्मेदवारी दिएकी छिन्। पेम्बा लामाले पनि स्वतन्त्र रहेर सचिवमा उम्मेदवारी दिएकी छिन्, तर सचिव पदमा पनि महिला आरक्षणको व्यवस्था नरहेकाले शीर्ष 9मा पर्न नसके महिलाको प्रतिनिधित्व सचिव तहमा पनि शून्य हुने खतरा छ। महासचिव र उपमहासचिव पदमा भने महिलाको उम्मेदवारी परेको छैन। सचिव पदकै लागि पूर्व कृषि तथा पशुपक्षी विकास मन्त्री बनेकी पोलिट ब्युरो सदस्य ज्वालाकुमारी शाहको पनि तयारी थियो, तर उनी केन्द्रीय सदस्यमै सीमित रहिन्। त्यस्तै नेकपा एकीकृत समाजवादीबाट पुनः एमालेमा प्रवेश गरेकी रामकुमारी झाँक्री पनि सचिव पदमा उम्मेदवारी दिने तयारीमा थिइन्, तर पद नपाएपछि उनी अध्यक्ष ओलीलाई जिताउन लागि परेकी छिन्। 2600 प्रतिनिधिमध्ये उल्लेख्य संख्यामा महिला प्रतिनिधि रहे तापनि पदाधिकारीमा उम्मेदवारी दिने आकांक्षा देखाउने आँट गरेनन्। पार्टीले पनि पदाधिकारीमा प्राथमिकता दिएन। एमालेमा चर्चित र आश गरिएका महिलाहरू उम्मेद्वारमा पर्न सकेनन्। 33% महिला हुनुपर्ने आवाज उठे पनि पदाधिकारीमा सीमित प्रतिनिधित्व हुनुलाई एमाले नेताहरूले यस्तो प्रतिक्रिया दिएका छन्।
33% प्रतिनिधित्व हुने गरी सुनिश्चितै गरेछ। खालि त्यो पदाधिकारीमा हेर्दाखेरि त्यस्तो देखिया मात्रै हो, विभिन्न क्लस्टरमा आउँदाखेरि चाहिँ महिलालाई प्रशस्त ठाउँ दिएछ। 101 महिलाहरू हुनुहुन्छ, तर अलिकति पदाधिकारीमा थोरै भयो भन्ने त महिला नेताहरूले पनि भनिरहनु भएको छ, होइन? हामी धेरै आउन सकेनौँ, पर्न सकेनौँ भन्ने कुरा। तर नीति निर्माण र नेतृत्वमा चाहिँ हामी महिला पाउनुपर्छ भन्नुभन्दा पनि पार्टीले चाहिँ पार्टीमा काम गर्न सक्ने क्षमतावान, त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने ले चाहिँ महत्त्व राख्छ जस्तो लाग्छ मलाई, त्यो भएर पनि होला।
यस्तो हो, यो बढ्ने क्रम जारी छ। नेतृत्व विकास भनेको निरन्तरको अभ्यासको एउटा प्रक्रिया पनि हो।
आकस्मिकताबाट नेतृत्व कहिलेकाहीँ देखिन सक्छ तर स्थापित हुन सक्दैन भन्ने लाग्छ मलाई। विगतको पदाधिकारीको टिममा एकजना दुईजना मात्रै महिला हुनुहुन्थ्यो। अहिले चारजनाको उम्मेदवारी छ र उहाँहरू चारैजना स्थापित हुन सक्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। यही रेसियोमा तलका अरू विभिन्न संरचनामा पनि महिलाहरूको उल्लेख्य उपस्थिति छ। त्यस कारणले यसलाई प्रगतिशील मान्यताका साथ हामीले आत्मसात गरेका छौँ र यसको रियलाइजेसन चाहिँ हामीले थप मेहनत गर्नुपर्छ भन्ने हो।
देशमा आधा आकाश ढाक्ने महिलाहरू रहे पनि एमाले किन महिलालाई पदाधिकारीमा उठाउन सकेन भन्ने चासो छ। महाधिवेशन स्थलमा बाक्लो रूपमा उपस्थित भएका महिला प्रतिनिधिहरू महिलाहरूले पदाधिकारीमा आँट नगरेकोमा आक्रोशित पनि देखिन्छन्।
पदाधिकारीमा अब दिदीहरू त्यहाँ जान पनि आफ्नो एउटा योग्यता चाहियो, योग्यता अनुसारका दिदीहरूले हाल्नुभएको छ। अब त्यो मध्ये महिला सबै प्रतिनिधित्व भयो भने त्यसमा कमी हुने सम्भावना हामीले देखेका छैनौँ। उम्मेदवारीमा कसैलाई रोक लगाएको पनि छैन। त्यस कारणले अब त्यहाँ जान चाहने साथीहरूले हालिहाल्नु भएको छ। त्यसमा हामीले त्यति धेरै चित्त दुखाउनु पर्ने अवस्था छैन, किनभने 33% नेकपा एमालेको केन्द्रीय कमिटीमा सहभागिता जनिन्छ। त्यस कारणले महिलाहरूको आवाज उठाउनलाई हामी त्यति सङ्ख्याले हामी सक्छौँ भन्ने हामीलाई लागेको छ।
यस्तो छ, हामी समग्रमा महिला सहभागिता कम छैन होइन। अब हामी छौँ, हामी सदस्य भए पनि अथवा हाम्रो थोरै भए पनि हाम्रो महिलाको सहभागिता भनेको पार्टीको सङ्गठन सुदृढीकरण गर्नमा, विचार विमर्श गर्ने क्रममा र लैङ्गिक समावेशिता र यो समानताको आधारमा हाम्रो अर्थपूर्ण भूमिका रहनेछ। हाम्रो यो अझ सोच फराकिलो राख्नलाई निर्णायक भूमिका हाम्रो रहनेछ। धेरै सहभागिता भन्दा पनि सहभागी हुनेहरूको भूमिका महत्त्वपूर्ण भयो भने पुगेन र।
केन्द्रीय सदस्यमा महिला आरक्षण कोटा छुट्याएरै महिला महिलाबीच प्रतिस्पर्धा गराएको एमाले महाधिवेशनमा भने पदाधिकारीमा आरक्षणको व्यवस्था गरेन। फलत समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेको र लोकतान्त्रिक अभ्यासको दुहाई दिने नेकपा एमालेको 11औं महाधिवेशन समानताको कसीमा कमजोर साबित भएको छ। पार्टीको निर्णायक तह अर्थात् पदाधिकारीमा महिलाको उपस्थितिलाई उपेक्षा गरेर केवल संख्या पुर्याउने खेलमा नेतृत्व लाग्नु विडम्बनापूर्ण छ। आधा आकाश ओगट्ने महिलालाई नीति निर्माणको सर्वोच्च तहमा निषेध वा निरुत्साहित गरेर एमाले कस्तो समावेशिताको परिकल्पना गर्न खोजेको हो? यो गम्भीर प्रश्न महाधिवेशनको हलभित्र मात्र होइन, आम नागरिकको मनमा पनि उब्जिएको छ।